दिन चाहन्छु। I would like to thank to the Kefa sir. म pastor Suraj Kathariya, Sudurpashchim Pradesh, Kailali. I am from western part of Nepal, province 7. म आज धेरै खुसी छु, म धेरै खुसी छु आज यस ठाउँमा यसरी तपाईँहरूको माझमा उभिँदा पाउँदा। I am very glad to you. Just I stand front of you and so I thank to the God. आज हामी 40 days of spring training, experience of Jesus in wilderness, हामी चाहिँ यो 40 दिने मरुभूमिको यात्रामा अथवा यस फास्टिङ प्रेयरमा हामी छौँ र यसमा हामीले धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ। We have got chance to more and more things about the Jesus, whatever Jesus told his disciples, and as a same way he want to teach us. हामी त्यस्तै प्रकारले येशू जस्तै हुन र येशूले हामीलाई यस ठाउँमा डोर्याउँदै हुनुहुन्छ। र हामीले आशिष पाएको कुरा के हो भने, म चाहिँ पहिलो नम्बरमा आशिष के पाएँ, being habits of the reading. हामी चाहिँ यो पढ्ने बानी चाहिँ बसाल्दैछौँ। हामी विगतका दिनमा थुप्रै कुराहरू हामीले पढ्थ्यौँ, तर त्यो कसरी पढ्ने हो त्यो कुरा हामीलाई थाहा थिएन। हामी पढ्थ्यौँ, सरस्वती पढ्थ्यौँ या ध्यान दिकन पढ्थ्यौँ, तर अहिले चाहिँ हामी पढ्ने कुराहरू चाहिँ एकदमै सिस्टमले हामी पढ्ने कुरा जानिराखेका छौँ। यसकारण यसले हामीलाई बानी बनाएको छ। It makes our habits how to read and how to read in system. अर्को बुँदा छ वासिङ अफ डिसाइपल्स फिट। अर्को कुरा हामीले यतिका धेरै दिन मलाई लाग्छ थुप्रै हामी पास्टर्सहरू अगुवाहरू छौँ, यहाँ सेमिनारका विद्यार्थीहरू हुनुहुन्छ, फालाकाताका कलेजका विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरू धेरैलाई सायद थाहा थियो होला येशू कसरी आफ्नो चेलाहरूको खुट्टा धुनुभयो। धेरैलाई थाहा थियो होला, पढेको मात्रै। Most of the pastors and leaders, you have known already about these things. Jesus washed feet his disciples. तर हामीले धेरैजनाले गरेका थिएनौँ। We didn't do this. तर आज चाहिँ मैले यस ठाउँमा आएर थाहा पाएँ र यो मेरो पहिलोचोटि हो। It's my first chance to wash the disciples feet. हामी धेरैजनाले धोएका छौँ र धेरैजनाले धुने अवसर पनि पायौँ। यो कुरा हामीले जानेका छौँ। अनि तेस्रो बुँदा छ क्रुसिफाई। हिजो भर्खरै हामी बेलुकातिर कसरी चाहिँ येशू क्रुसमा टाँगिनुभयो त्यो हामी प्र्याक्टिकल्ली सिक्यौँ। लगभग लगभग मलाई लाग्छ सबैजनाले हामी क्रुसमा पनि चढ्यौँ। अनि यसै गरी हामी त्यो बक्सभित्र पनि गयौँ र हामी एउटा यस्तो महसुस गऱ्यौँ कि म चाहिँ क्रुसमा चढेँ येशूसँग। अनि क्रुसमा चढिसकेपछि त्यसपछि हामी चिहानमा गाड्यौँ अनि फेरि रेजुरेक्सन भयो। यो कुरा हामीले प्र्याक्टिकल्ली थाहा पायौँ। यो चाहिँ मेरो जीवनको पनि पहिलो अनुभव हो। It's my first experience to crucify on the cross with Jesus Christ and how to go in grave and third day how to resurrected. These things we have known yesterday. अर्को 4 नम्बर डिसिप्लिन। हामी चाहिँ यहाँ लगभग लगभग मलाई लाग्छ हामी स्कुल कलेज क्याम्पस पढेको लगभग लगभग सबैले पढेका छौँ। तर त्यहाँको अनुशासन, स्कुल कलेज क्याम्पसको अनुशासन र हाम्रो यस ठाउँको अनुशासनमा धेरै फरक छ। उनीहरूको अनुशासन, म पनि 12-13 वर्ष स्कुलमा टिचिङ गरेँ र लगभग लगभग म पनि सेकुलरतिर ब्याचलर बिएड पढेँ, बिब्लिकलतिर मैले एमडिफसम्म पढेँ। अनि मैले अनुभव गरेको उताको अनुशासन र यहाँको अनुशासनमा मैले फरक पाएँ। उताको अनुशासन थियो, ठिक छ, हामी यो गर्नु हुँदैन, यो गर्नुपर्छ, यसरी गर्नुपर्छ, यो गर्नुपर्छ।
तर यहाँको अनुशासन चाहिँ मैले के थाहा पाएँ कि हामी मौन अनुशासन, साइलेन्ट डिसिप्लिन, यो चाहिँ परेको हो। यो मैले एकदमै दिलदेखि हृदयदेखि मैले आत्मसात गरेको छु। I have to accepted this with my heart. अनि अन्तिममा भन्नुपर्ने थुप्रै थियो, तर अन्तिममा एउटा बुँदा भन्न चाहन्छु, रियालिटी अफ the Bible. अनि बाइबलको सत्यता के रहेको छ त्यो कुरा यहाँ मैले जान्न अवसर पाएँ। I have to learn here reality of the God, reality of the Bible. Whatever Bible says, we have to know here. मैले एबनेजर कलेज पढेँ काठमाडौँमा, बिटिएस। त्यसपछि RTS South Korea. I have been to South Korea RTS and I studied here MDiv. But even I learn here more. अनि अन्तिममा यो भन्न चाहन्छु, हाम्रो एसडिएलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एसडिएमा आबद्ध भएका सम्पूर्ण पास्टरहरूलाई, सम्पूर्ण विद्यार्थीहरूलाई, सेमिनरिज अनि हाम्रा फालाकाताबाट आएका हाम्रा सम्पूर्ण विद्यार्थीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू लक्की हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ जो कि यस ठाउँमा आएर यो कुरा सिक्ने अवसर पाउनुभयो। अन्तिम एउटा कुरा भन्न चाहन्छु, अब चाहिँ एसडिएले यो 40 दिनपछि आफ्टर 19 मे यो एसडिएले चाहिँ नेपालभरि एकदम द्रुत गति लिनेछ र यसले चाहिँ पक्कै पनि बाइबलको सत्यता के हो त्यो कुरा चाहिँ प्रष्ट सबै ठाउँमा भन्नेछ। मैले आफ्नो ठाउँमा भन्नुपर्दा कैलाली जिल्लामा अहिले जब हामी यो 10 जनाको अर्डिनेसन भयो अस्ति नै, अनि मैले फेसबुकमा अपलोड गरेको थिएँ, अनि धेरैले मलाई कमेन्ट गरे, धेरैले के के कुरा भने त्यो कुरा तपाईँहरूलाई पनि थाहा होला। अनि कैलालीमा आगो बलेको छ अहिले यस न्युजले। अनि त्यहाँ चाहिँ जति मान्छेहरू ह्याट गर्दैछ त्यति मान्छेहरू पास्टरहरू पनि यसरी पछि लागेका छन् यहाँ आउनलाई। आमेन। यसकारण हामी खुसी हुनुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ पर्छ। Thank to the Lord because we have to got this opportunity, and especially I would like to thank to Pastor Hong and his team, and especially I thank to the Pastor Kephas, Ranjita Miss and Silas Pastor and all of you. Thank you.
Amen.